है त, यसको सूत्र सम्झिनु होला। अब सीमाले टिएससी पास गरिन् भन्छौँ, यति कुरा हजुरले बुझ्नु पर्यो है। अत्यन्तै इम्पोर्टेन्ट छ यो, भेरी इम्पोर्टेन्ट भन्नु होला। इम्पोर्टेन्ट पढाएको छु मैले शिक्षक पदका लागि, भेरी इम्पोर्टेन्ट, ध्यान दिनु होला। शिक्षक पदपूर्तिको माध्यम यो पनि इम्पोर्टेन्ट छ, यो पनि एकदमै महत्त्वपूर्ण छ परीक्षाका दृष्टिकोणले। साथीहरू नमस्ते, सम्पूर्ण साथीहरूलाई नमस्ते। अध्यापन अनुमति पत्र तथा है त अध्यापन अनुमति पत्र तथा शिक्षक नियुक्तिको सिफारिस सम्बन्धी, शिक्षक नियुक्तिको सिफारिस सम्बन्धी व्यवस्था। ल, यो 3 भनेको परिच्छेद 3 मा हो। अब साथीहरू आयोगले अध्यापन अनुमति पत्र दिनका लागि लिखित परीक्षा सञ्चालन गर्नुपर्छ भनेको छ यहाँ। त्यसको परीक्षा निम्न माध्यमिक र माध्यमिक तहका लागि छुट्टा छुट्टै सञ्चालन गर्नुपर्नेछ भनेको छ, ठिक छ। अनि त्यो जुन शिक्षक सेवा आयोगले जुन अध्यापन अनुमति पत्रको लिखित परीक्षाका लागि दरखास्त बुझाउन भन्छ, त्यसको समय अवधि, दरखास्त बुझाउने समय, स्थान, परीक्षा शुल्क अथवा चाहिँ के अरे जुन परीक्षा सञ्चालन हुने चाहिँ मिति, समय, स्थान, केन्द्र है त गर्नका लागि सार्वजनिक सूचना प्रकाशन गर्नुपर्छ भनेको छ यसले। यसमा नेगेटिभ मार्किङ छैन है। अनि यसको पाठ्यक्रम कसले उपलब्ध गराउने ल भन्नुहोस्। यो बढुवाका लागि, शिक्षकको चाहिँ अध्यापन अनुमति पत्रका लागि, शिक्षकको नियुक्तिका लागि नयाँ शिक्षकहरूको पाठ्यक्रम कसले हो त? आयोगले हो। अध्यापन अनुमति पत्र सम्बन्धी पूर्णाङ्क कति? 100। उत्तीर्णाङ्क कति? 50। नेगेटिभ मार्किङ छैन है। पाठ्यक्रम निर्धारण तथा परीक्षा सञ्चालन कसले गर्ने हो? परीक्षा सञ्चालन सम्बन्धी है, कसले हो ल भन्नुहोस्? शिक्षक सेवा आयोगले हो। यति कुरा हजुरले बुझ्नु पर्यो है, अत्यन्तै इम्पोर्टेन्ट छ यो है। अध्यापन अनुमति पत्र लिनका लागि उम्मेद्वार हुन नसक्ने कस्तो कस्तो अवस्थामा अध्यापन अनुमति पत्रका लागि उम्मेद्वार हुन सक्दैनन् त भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण छ, यो ध्यान दिनु होला। अध्यापन अनुमति पत्रका लागि उम्मेद्वार हुन नसक्ने, ल गैर नेपाली नागरिक भयो भने अध्यापन अनुमति पत्रका लागि उम्मेद्वार हुन सकेन, एउटा कुरा त्यो बुझ्ने। अर्को 18 वर्ष पुगेन भने पनि ऊ के भयो त भन्दा अध्यापन अनुमति पत्रका लागि के भएन? उम्मेद्वार हुन सकेन है। है त मगज बिग्रेको छ, मानसिक रूपमा समस्या छ, त्यस्तो व्यक्ति पनि के गर्न सकेन भन्दा अध्यापन अनुमति पत्रका लागि के हुन सकेन? उम्मेद्वार हुन सकेन। र नैतिक पतन देखिने गरी फौजदारी अभियोगमा अदालतबाट कसुर ठहरिएको व्यक्ति के गर्न सक्दैन भन्दा अध्यापन अनुमति पत्रका लागि के हुन सक्दैन? उम्मेद्वार हुन सक्दैन। अर्को के हो भन्दा भविष्यमा है त भविष्यमा नोकरी वा शिक्षक सेवाका लागि अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिएमा त्यसले पनि के गर्न सक्दैन त भन्दा साथीहरू त्यसका लागि उम्मेदवारी दिन सक्दैन है। यो कुरा बुझ्नुहोला। अनि नियम 9 बमोजिमको शैक्षिक योग्यता नभएको भनेको छ। हामीले शैक्षिक योग्यता पढ्छौँ हैन, शैक्षिक योग्यता यसपछि आउँछ, नियम 9 मा आउँछ शैक्षिक योग्यता। शैक्षिक योग्यता भनेको कस्तो हो भने साथीहरू, जस्तै आधारभूत तहको अध्यापन अनुमति पत्र प्राप्त गर्नका लागि कम्तीमा +2 चाहियो है। +2 केबाट चाहियो त भन्दा एजुकेसनबाटै चाहियो है त, शिक्षाशास्त्र संकायबाटै चाहियो, ठिक छ है। भने अर्को फेरि माध्यमिकको लागि के चाहियो त साथीहरू? ब्याचलर चाहियो, त्यो पनि केबाट? शिक्षाशास्त्र संकायबाट अथवा अन्य संकायबाट। अहिले त साइन्सले पनि पाउँछ हैन, ह्युम्यानिटिजले पनि पाएको छ, ठिक छ। तर त्यस्ता साथीहरूको हकमा फेरि उहाँहरू आधारभूतमा लड्न पाउनुहुन्न है। यदि कोही साथीले, यदि तपाईँहरूको साथीले अथवा तपाईँहरूमध्ये पनि हुनुहुन्छ नि त थुप्रै साथीहरू, तपाईँले माध्यमिक तहको अध्यापन अनुमति पत्र प्राप्त गर्नुभयो हैन, तर तपाईँसँग 1 इयर बिएड छैन भने तपाईँ अब प्राथमिक र निम्न माध्यमिक तहको हैन लागि तपाईँ लड्न पाउनुहुन्न। त्यसका लागि शिक्षाशास्त्र संकायबाट के गर्नु पर्यो त भन्दा ब्याचलर गर्नु पर्यो अथवा 1 इयर बिएड गर्नु पर्यो। 1 इयर बिएड नभएका साथीहरूले पनि पाइँदैन, यो कुरा क्लियरली बुझ्नु होला तपाईँहरूले है। तर माध्यमिकमा पाउनुहुन्छ। अनि प्राथमिकको लागि योग्यता तथा तालिम सम्बन्धी व्यवस्था 9 मा गरेको छ, त्यसमा के भन्छ भन्दाखेरि अध्यापन अनुमति पत्र तथा शिक्षक पदका लागि हैन उम्मेद्वार हुनका लागि प्राथमिक शिक्षकको हकमा माध्यमिक शिक्षा परीक्षा वा सो सरह उत्तीर्ण है भनेको +2 अथवा शिक्षा विषयमा त्यो परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम लिएको भन्छ क्या। त्यसै गरी निम्न माध्यमिकको तहमा पनि त्यही हो, प्रवीणता प्रमाणपत्र तह अथवा सो सरह +2 क्या, +2 उत्तीर्ण गरी हैन गरी शिक्षा विषयमा हैन कम्तीमा 10 महिने तालिम लिएको है। अनि माध्यमिकको तहमा के हो त भन्दा सम्बन्धित विषयमा स्नातक तह वा सो सरहको उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने के त तालिम लिएको भनेर भन्छ। यो कुरा तपाईहरुले बुझ्नुपर्छ। एउटा के हो? गैर नेपाली नागरिक। अर्को भनेको 18 वर्ष पुरा नभएको, ठिक छ। अर्को के हो? मगज बिग्रेको, मगज बिग्रेकोले पनि पाइएन। अर्को के हो त भन्दा नैतिक पतन देखिने गरी फौजदारी अभियोगमा कसुरदार ठहरिएको है। 5 नम्बरमा भविष्यमा सरकारी नोकरी वा शिक्षक सेवाका लागि अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिएको। ल र 6 नम्बरमा नियम 9 बमोजिमको के त भन्दा तालिम तथा शैक्षिक योग्यता है। नियम 9 बमोजिमको शैक्षिक योग्यता तथा तालिम नभएको है त। अब लेख्नु होला, शिक्षक पदमा उम्मेद्वार हुनका लागि इम्पोर्टेन्ट पढाएको छु मैले, योग्य नहुने। ल हेर्नुहोस्, यसमा पनि मगज बिग्रिन भएन है। 18 वर्ष नपुगेकोले पाउन्न, तर यसमा अर्को के थपिया छ भन्दा 40 वर्ष पुरा भएको, 18 वर्ष अनि 40 वर्ष। हेर्नुहोस् है, शिक्षक पदका लागि फेरि इम्पोर्टेन्ट छ ख्याल गर्ने, शिक्षक पदका लागि भेरी इम्पोर्टेन्ट, ध्यान दिनु होला। मगज बिग्रेकोले पाएन, 18 वर्ष पुरा नभएकोले पाएन, गैर नेपाली नागरिकले पाएन। तिनै कुरा हुन्। 40 वर्ष पुरा भएकोले पाएन, तर सेवामा छ भने पायो। भनेको तपाईले उमेर छँदै 35 वर्षमै तपाईले प्रावि निकाल्नुभयो अथवा निमावि निकाल्नुभयो भने तपाई 50 वर्षको हुँदा पनि तपाईले मावि लड्न पाउनुहुन्छ है त। अर्को थप भनेको अध्यापन अनुमति पत्र जसले लिएको छैन त्यसले पाउन्न है त। कुरा बुझ्नुभयो? अनि अर्को नैतिक पतन देखिने गरी फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको, यही शब्द आउँछ फेरि। अब त्यसपछि भविष्यमा सरकारी नोकरी वा शिक्षक सेवाका लागि अयोग्य ठहरिने गरी है त सेवाबाट बर्खास्त को यसले पनि पाउँदैन। अर्को भनेको अध्यापन अनुमति पत्र नलिएकोले पाउन्न, यो थप्नु होला। अध्यापन अनुमति पत्र नलिएकोले पनि पाउँदैन, पाउँदैन भनेपछि पाउँदैन। शिक्षक पदपूर्तिको माध्यम, यो पनि इम्पोर्टेन्ट छ। शिक्षकको पदपूर्तिको माध्यम अथवा तरिका। ल हेर्नुस्, अब शिक्षकको पदपूर्ति कसरी हुन्छ भन्दा प्राथमिक है, निम्न माध्यमिक र माध्यमिक विद्यालयको तृतीय श्रेणीको है त रिक्त पद तृतीयको खुल्ला प्रतियोगितात्मक परीक्षाको माध्यमबाट हुन्छ। कुरा बुझ्नुभयो? प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको तृतीय श्रेणीको पद खुल्ला प्रतियोगितात्मक परीक्षाका माध्यमबाट हुन्छ। ल, तर प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको प्रथम र द्वितीय श्रेणीको पद बढुवाका माध्यमद्वारा पूर्ति हुन्छ। अब विवरण उपलब्ध गराउनु पर्ने, विवरण उपलब्ध गराउनु पर्ने। ल हेर्नुहोस्, यो पनि एकदमै महत्त्वपूर्ण छ परीक्षाका दृष्टिकोणले। ल अब हामीले यहाँ एउटा कुरा सम्झिन्छौँ है, विवरण उपलब्ध गराउनै पर्ने भन्नेमा हामीले अब सीमाले टिएससी पास गरिन् भन्छौँ है त। यसो सूत्र सम्झिनु होला, सीमाले एसआइएम, तपाईँले सिम भन्नुहुन्छ अथवा सीमा भन्नु होला है त, सीमाले टिएससी पास गरिन्। ल ठिक छ, यता हेर्नुहोस्, अब दुईटा दुईटा सम्झिनु होला है। हेर्नुहोस् यहाँ, अब पहिला एसआई लेख्नुहोस्, यी दुईटा दुईटा लेख्नुहोस्। पहिला एसले आईलाई, ठिक छ, भनेको एस भनेको स्थानीय तहले है त, आई भनेको इकाइ हो है, इकाइ भनेको शिक्षा विकास तथा समन्वय इकाइलाई है। हेर्नुहोस् त, यो कहिले त भन्दा जेठ मसान्तभित्र, यो कुरा बुझ्नु होला है त। अब एसआई भयो, अब आइएम भनेर सम्झिनुहोस्। हेर्नुहोस् यी अर्को आइएम भनेको इकाइले मानव स्रोत विकास केन्द्र, भनेपछि इकाइले मानव स्रोत भनेको शिक्षा विकास तथा समन्वय इकाइले शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई है त। हेर्नुहोस् है, शिक्षा विकास तथा समन्वय इकाइले शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई कहिलेसम्म पठाउने होला भन्नुहोस्। यो भनेको साउन मसान्त, जेठ मसान्त, अब साउन मसान्त है, यसरी याद गर्ने। हेर्नुहोस् है, अब टिएससी होइन भनेको यो मानव स्रोत हो नि त, यो भने त यमए भनेको त मानव स्रोतलाई हो, भनेपछि अब यमएले, यो एमएले फेरि टिएससीलाई भनेको शिक्षक सेवा आयोगलाई है, भनेको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले कसलाई, टिएससी भनेको शिक्षक सेवा आयोगलाई है त, शिक्षक सेवा आयोगलाई दुई दुई महिनाको फरक छ। अब कहिले होला ल भन्नुहोस्। हो, शिक्षक सेवा आयोगलाई असोज मसान्त भित्र यो विवरण लेखेर पठाउनु पर्छ है। यो के को विवरण हो भन्नुभयो होला फेरि यति बेरसम्म, शिक्षकको रिक्त पदको है त। विवरण के को त भन्दा सामुदायिक विद्यालयका शिक्षकको रिक्त दरबन्दीको विवरण हो। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद सक्रिय सहभागिताको लागि। Thank you so much.